नमस्कार प्रिय भाइबहिनीहरू, हामी नेपाली कक्षा युट्युब च्यानलमा निरन्तर नयाँ नयाँ सामग्री प्राप्त गर्दै आइरहेका छौँ। भाइबहिनीहरूको परीक्षा पनि नजिक नजिक आउँदैछ। यसै समयलाई मध्यनजर गर्दै म तपाईहरूलाई साना साना कुरामा अप्ठ्यारो पर्ने क्षेत्रको अभ्यास लिएर यहाँ प्रस्तुत हुँदैछु। यसै प्रसङ्गमा मैले योभन्दा अगाडिका कक्षाहरूमा वाक्य परिवर्तन अन्तर्गत लिङ्ग र वचनका आधारमा वाक्य परिवर्तनको अभ्यास सिकाएँ। तपाईहरूले बुझ्नुभयो होला। तपाईहरूले मेरो नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै आउनुभएको छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद। फेरि म यहाँ तपाईहरूलाई यही परिवर्तन, वाक्य परिवर्तनकै सन्दर्भमा पुरुषका आधारमा वाक्य परिवर्तन लिएर तपाईहरू समक्ष फेरि प्रस्तुत भएको छु। आउनुहोस्, आज हामी पुरुषका आधारमा वाक्यलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा सिद्धान्त, यसको अवधारणा र केही अभ्यास पनि गरौँ। सर्वप्रथम म तपाईहरूलाई पुरुष कति किसिमका हुन्छन् भन्ने आधारमा थोरै परिचय गराउँछु। यो सामग्री तपाईहरू कक्षा 6 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइबहिनीहरूले प्रयोग गर्न सक्नुहुनेछ। सर्वप्रथम पुरुष तीन किसिमका हुन्छन्, प्रथम, द्वितीय र तृतीय है। तीन किसिमका पुरुषहरू हुन्छन्। अब यो तीन किसिमका पुरुषमा आआफ्ना किसिमका सर्वनामहरू हुन्छन्। यो तपाईहरूलाई थाहा भएकै कुरा हो भनेर मैले यहाँ राखिनँ। प्रथम पुरुषमा म, हामी दुईटा मात्रै हुन्छन्। द्वितीय पुरुषमा त, तिमी, तिमीहरू र तपाईँ चारवटा हुन्छन्। र तृतीय पुरुषमा ऊ, उनी, उनीहरू, उहाँ, यो सँगै यो, यी, यिनी, त्यो, ती, तिनी, यी सर्वनामहरू तृतीय पुरुषमा हुन्छन्। यसरी प्रथम, द्वितीय र तृतीय पुरुषका सर्वनामहरूको बारेमा त तपाईहरूले बुझ्नुभयो। अब पुरुष परिवर्तन कसरी गर्ने भन्ने सन्दर्भमा तपाईहरूलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ। आउनुहोस् हामी यसबारेमा कुराकानी गरौँ। प्रथम पुरुष, यदि वाक्य प्रथम पुरुषको रहेछ भने तपाईहरूले परिवर्तन गर्दा द्वितीय र तृतीय दुईवटा पुरुषमध्ये कुनै एउटामा लान सक्नुहुन्छ। दुईटैमा सोधिँदैन, कुनै एउटामा सोधिन्छ र यसका रूप चाहिँ द्वितीय र तृतीयमा परिवर्तन हुन्छन्। म अहिले यसबारेमा सिकाउँछु। त्यस्तै तपाईहरूलाई द्वितीय पुरुषको प्रश्न दिइएको छ भने प्रथम पुरुष र तृतीय पुरुषमा लानुपर्ने हुन्छ। अनि तृतीय पुरुषको प्रश्न दिइएको रहेछ भने प्रथम पुरुष र द्वितीय पुरुषमा परिवर्तन गर्नुपर्ने हुन्छ। तर तपाईले यहाँ एउटा कुरा के ख्याल गर्नुपर्छ भने पुरुष परिवर्तन गर्दा त्यसको लिङ्ग, त्यसको वचन र त्यसको कालको पक्ष चाहिँ परिवर्तन गर्न पाइँदैन। हामीले यसलाई परिवर्तन गर्दा पुरुष मात्रै परिवर्तन गर्छौँ, लिङ्ग, वचन र आदर परिवर्तन गर्दैनौँ है। पुरुष परिवर्तन गर्दा यो कुरा ख्याल गर्ने। अब म तपाईहरूलाई यसमुनि एउटा सानो अभ्यास उदाहरणतिर लान्छु र कर्ताको पुरुषका आधारमा कालपक्ष क्रियाको परिवर्तन कसरी हुन्छ यो हामी एउटा अभ्यासबाट हेरौँ है त। जस्तै तपाईहरूलाई एउटा प्रश्न आयो, कर्ताको प्रथम पुरुष म छ है। कर्ताको प्रथम पुरुष म छ, कहिलेकाहीँ त हामी पनि हुन्छ है। अब यसलाई चाहिँ हामीले परिवर्तन गर्नु पर्यो भने क्रियाको रूप अथवा यसको कालको पक्ष कसरी लाने भन्ने कुरालाई पनि ख्याल गर्ने। जस्तै प्रथम पुरुषमा म जान्छु भनेर आयो। अब जान्छु भनेको काल सामान्य वर्तमान भएर आयो। अब हामीले यहाँ सामान्य भूत भविष्यत अरू कालको पक्ष लान पाइएन। त्यसैले म जान्छुको पुरुष परिवर्तन गर्दा मबाट द्वितीय पुरुषमा र तृतीय पुरुषमा परिवर्तन हुने धारणा हामीले बुझ्यौँ। अब प्रथमबाट द्वितीयमा जाँदा तँ जान्छस्, तिमी जान्छौ र तपाईँ जानुहुन्छ सम्मको रूप हामीले बनायौँ है। किनभने मको आदर नभएको कारणले तपाईसम्म बनाउन पाइयो तृतीय पुरुष, द्वितीय पुरुषमा। अब तृतीय पुरुषमा जाँदा यो जान्छ, त्यो जान्छ, ऊ जान्छ है, एउटा रूप। तृतीय पुरुषमा जाँदा उनी जान्छन्, यिनी जान्छन्, तिनी जान्छन्, दोस्रो रूप। तृतीय पुरुषकै अर्को उहाँ जानुहुन्छ सम्म पाइयो, उहाँहरू गर्न पाइएन किनभने म एक वचनमा छ, एक वचनको रूप यस्तो हुन्छ। ल, प्रथम पुरुषबाट द्वितीय र तृतीयमा लाने तरिका तपाईहरुले यो बुझ्नुभयो होला है। अब म तपाईलाई अर्को एउटा उदाहरणमा लान्छु। प्रथम पुरुषको पनि त कहिलेकाहीँ हामी बहुवचनलाई कुदाउन सक्छौँ नि। हामी जान्छौँ भनेर एउटै कालको पक्ष मैले सामान्य वर्तमानमै राखेँ, तपाईहरु झुकिनुहुन्छ होला। हामी जान्छौँ भनेर आयो। अब हामी जान्छौँ चाहिँ प्रथम पुरुषको वर्तमान कालमा छ, बहुवचन छ, अनि यो लिङ्गका आधारमा छुटिँदैन, वचनका आधारमा बहुवचन छ, आदरका आधारमा प्रथम पुरुषको आदर हुँदैन। अब हामीले यसलाई प्रथम पुरुषको बहुवचन परिवर्तन गर्दा द्वितीय र तृतीय पुरुषमा बहुवचनकै रूपमा लानु पर्यो। हेर्नुहोस् त के हुन्छ, हामी जान्छौँबाट तिमीहरू जान्छौ, यहाँ चन्द्रबिन्दु झिकिदिने, यहाँ तिमीहरू राखिदिने भयो है। तपाईहरू जानुहुन्छ पनि भन्न सकिन्छ, तर यसलाई चाहिँ उच्च आधारमा लाँदाखेरिको कुरा हो, यो विकल्पमा चाहिँ हुन सक्छ, मुख्य रूपमा यसलाई सम्झ्यौँ है। दोस्रो, हामी जान्छौँको उनीहरू जान्छन् भनेर बनाइदिनुहोस्, यो निर्विवाद, यसको उत्तर यो हुन्छ। र कसै कसैले उहाँहरू जानुहुन्छ भन्नुभयो भने पनि उत्तर गलत चाहिँ हुँदैन, किनभने हामीको आदर छैन। अब यो त भयो। अब म तपाईलाई अर्को पुरुषमा लान्छु। तँ लेख्छस् भनेर द्वितीय पुरुषमा आयो। द्वितीय पुरुषको तँ लेख्छस् एक वचनको वाक्य हो, अनादरवाची वाक्य हो, पुलिङ्गी वाक्य हो। अब हामी यसलाई प्रथम पुरुषमा लाँदैछौँ। म लेख्छु, तँ लेख्छस्बाट म लेख्छु, हामी लेख्छौँ भन्न पाइएन, किनभने म भनेको तँ भनेको एक वचन, अनि ऊ लेख्छ भनेर लेख्नु पर्यो, उनी लेख्छन् भन्न पाइएन, किनभने यसको आदर अनादरमा छ, अनादरमै लगियो। यसरी हामी दोस्रो पुरुषबाट पहिलो र तेस्रोमा यसरी कुदाउँछौँ। तपाईलाई यो कुरा अलि दुविधा भयो कि पहिलोबाट दोस्रो र तेस्रोमा लाँदा धेरै रहेछ है। यो पनि पहिलोबाट दोस्रो र तेस्रोमा लाँदा हामीले धेरै भेट्यौँ, तर दोस्रोबाट पहिलो र तेस्रोमा लाने त धेरै रहेनछ नि त, यति त बुझ्नुभयो होला है। ल, तँबाट म ऊ हुन्छ भन्ने बुझ्नुभयो। कालको पक्षलाई नछोड्ने अनि लिङ्ग वचन पुरुष आधारलाई ख्याल गर्ने, लिङ्ग वचन आधार। अब अर्को प्रश्न आयो, तिमी हिँड्छ्यौ। अब यहाँ ख्याल गरौँ है हामीले, तिमी हिँड्छ्यौ, तिमी भनेको दोस्रो पुरुष, सामान्य आदर, स्त्रीलिङ्गी वाक्य आयो है। हिँड्छ्यौ भनेको त स्त्रीलिङ्गी हो नि त, त्यसैले प्रथम पुरुषमा लाँदा चाहिँ म हिँड्छु नै भयो, म हिँड्छे हुँदैन। तर तृतीय पुरुषमा लाँदा चाहिँ उनी हिँड्छिन् भयो, उनी हिँड्छन् लेख्न पाइएन। किन भन्नुहोस् त, यहाँ अघि नै हाम्रो प्रश्नले के भनेको छ, स्त्रीलिङ्गी क्रियापद भनिसकेको छ। त्यसकारण स्त्रीलिङ्गी क्रियापदमै हामीले के गरेको, पुरुष मात्रै परिवर्तन गरेको, यसको लिङ्ग परिवर्तन होइन। त्यसकारण हामी प्रश्नमा दिएको लिङ्गका आधारमा, आदरका आधारमा र वचनका आधारमा यसलाई कुदाउँदैछौँ। अब मैले वचनका आधारमा सिकाउने भर्खरै सिकाए जस्तै यहाँ तपाईँलाई अर्को प्रश्न दिएँ, तिमीहरू लेख्छौ भनेर प्रश्न आयो। अब हेर्नुहोस् त, तिमीहरू त द्वितीय पुरुषको बहुवचन भयो है। अब यसलाई प्रथम पुरुषको बहुवचनमै लानु पर्यो, म लेख्छु भन्न पाइएन। यसको उत्तर भयो हामी लेख्छौँ, हामीले लेख्यौँ भन्न पाइएन, फेरि यहाँ लेख्छौँ वर्तमान कालमा छ है। अब तिमीहरू लेख्छौको तृतीयमा गइसकेपछि के भयो त, उनीहरू लेख्छन् भयो है। यो त बुझ्नुभयो नि। त्यसकारण एउटा पुरुषबाट दुईटा पुरुषमा परिवर्तन गर्ने अभ्यास हामी सिक्दैछौँ। म अहिले तपाईँलाई यसैको एउटा अभ्यास तलतिर दिइहाल्छु है। अब तिमीहरू लेख्छौबाट हामीले हामी लेख्छौँ र उनीहरू लेख्छन् गरेर परिवर्तन गर्यौँ। अब म तपाईँलाई अर्को एउटा नयाँ रूपमा लान्छु, द्वितीय पुरुषको उच्च आदरमा। तपाईँ आउनुहुन्थ्यो, यहाँ हेर्नुहोला है त, आउनुहुन्थ्यो भनेको अभ्यस्त रूप हो, तपाईँ भनेको उच्च आदर हो है। अब कर्ता उच्च आदर छ, कालको पक्ष अभ्यस्तभूत छ भने क्रियापद पनि यसमा चाहिँ तपाईँ आउनुहुन्थ्योको चाहिँ यहाँ म हुन्छ है, म आउँथेँ बनाउनु पर्छ। यसमा यहाँ छुटेको हो, यसलाई यसरी बनाऊ, म आउँथेँ, किनभने यहाँ तपाईँहरू छैन। तपाईँ आउनुहुन्थ्योको म आउँथेँ, उहाँ आउनुहुन्थ्यो भनेर गयो। अब यहाँ तँ आउँथिस्, तिमी आउँथ्यौ भन्न पाइएन, किनभने तपाईँ उच्च आदर छ, यहाँ उच्च आदरमा लग्यो। तर तपाईँको उच्च आदर यहाँ म पाइ हुँदैन, म पाइ आउँथेँ त हुँदैन नि है। त्यसकारण तपाईँ आउनुहुन्थ्योको म आउँथेँ भयो। यो पनि बुझ्नुभयो होला। भनेको प्रश्न जुन लिङ्गमा छ, जुन वचनमा छ, जुन आदरमा छ, क्रियापद त्यसै गरी कुद्छ है। अनि कालको पक्षलाई ध्यान दिने, यो अभ्यस्तभूत, यो पनि अभ्यस्तभूत। ल, यहाँसम्म तपाईँहरू प्रष्ट हुनुभयो। अब म तृतीय पुरुषको परिवर्तन सिकाउँछु। हामीले यहाँसम्ममा आउँदा द्वितीय पुरुष र प्रथम पुरुषको कुरा गऱ्यौँ है। यतिले हामीलाई पहिलो दोस्रो र पहिलो र दोस्रो पुरुष, लिङ्ग, वचन, पुरुष आदरका आधारमा वाक्य परिवर्तन गर्ने रूप हेऱ्यौँ। अब यो अथवा त्यो अथवा ऊ लडेछ, हेर्नुहोस् त, लडेछ भन्यो भने कुन कालको पक्ष, यसलाई हेरिहाल्ने। लडेछ अज्ञातभूत, ऊ लडेछ तृतीय पुरुष, एक वचन, अनादरवाची पुलिङ्गी है, कर्ता पुलिङ्गी छ। अब हामीले यसलाई लाँदा प्रथम पुरुषको पुलिङ्गीमै लाने, म लडेछु, प्रथम पुरुष एक वचन है। अब यसले पुलिङ्ग र स्त्रीलिङ्गमा यसले पुलिङ्गको काम गर्यो, म लडिछु भन्छ स्त्रीलिङ्गी भयो भने। अब म ऊ लडेछको तृतीय पुरुषमा लाँदाखेरि, ए द्वितीय पुरुषमा लाँदाखेरि तँ भन्नु पर्यो। यहाँ चाहिँ तँ लडिछस् बनाइदिनुहोस् है, तँ लडिछस् बनाइदिने। यो तृतीय पुरुषबाट प्रथम र द्वितीयमा परिवर्तन भयो। यो बुझ्नुभयो होला है। त्यसकारण यो अज्ञातभूतको वाक्यलाई अज्ञातभूतमै हामीले परिवर्तन गर्यौँ। अब जाउँ दोस्रो, उनी मेचमा बसे अथवा जेसुकै होस् है, यहाँ कालको पक्ष सामान्य भूतमा छ, उनी बसे भनेर आयो, सामान्य भूतको वाक्य छ, पुलिङ्गी कर्ता कर्म क्रिया छ, उनी कर्ता तृतीय पुरुषमा छ, सामान्य आदरमा छ भने अब यो एक वचनमा छ, म बसेँ बनाइदिने, उनी बसेको म बसेँ। अब उनी बसेबाट द्वितीय पुरुषमा जाँदा तिमी बस्यौ भयो। यहाँ तँ बसिस लेख्न पाइएन, किनभने यहाँ उनी छ, उनीको तिमी भयो। यसरी परिवर्तन गर्ने है। यो पनि बुझ्नुभयो होला, मैले तपाईँलाई उदाहरणबाट सिकाएँ। अब अर्को एउटा उदाहरण हेर्नुहोस् त, उहाँ तृतीय पुरुष उच्च आदर हेर्दै हुनुहुन्थ्यो, चलचित्र हेर्दै हुनुहुन्थ्यो, रामायण हेर्दै हुनुहुन्थ्यो, जेसुकै होस्। अब हेर्दै हुनुहुन्थ्यो भनेको अपूर्ण भूत है। अब उच्च आदर तृतीय पुरुष अपूर्ण भूतको वाक्यलाई हामी द्वितीय र प्रथममा परिवर्तन गर्दैछौँ। अब द्वितीय पुरुषमा लाँदा उहाँ उच्च आदर भएको नाताले तपाईँ हेर्दै हुनुहुन्थ्यो, पछाडिको क्रियापद एउटै छ, खालि हामीले तपाईँ मात्रै राख्यौँ भने प्रथम पुरुषमा जाँदा चाहिँ म हेर्दै थिएँ। यहाँ हामी हेर्दै थियौँ भन्न पाइँदैन है, यो बुझ्नु होला, किनभने उहाँ एक वचन छ। लगभग बुझ्नुभयो नि। अब म तपाईँलाई बहुवचन अर्को एउटा रूप पनि सिकाउँछु है। त्यो सुतेको छ आयो प्रश्न, ल हेर्नुहोस् त, त्यो सुतेको छ, त्यो आयो भने हामीले अघि के भन्यौँ माथि, तृतीय पुरुषको ऊ जस्तै हो। अब यसलाई दोस्रोमा लाँदा तँ सुतेको छस्, अनि प्रथममा जाँदा म सुतेको छु। अब हेर्नुहोस् त, त्यो सुतेकी छे स्त्रीलिङ्गीमा आयो, त्यो सुतेकी छेको स्त्रीलिङ्गी भएको वाक्यलाई प्रथम पुरुषमा लाँदा तँ सुतेकी छस् वा छेस्, म सुतेकी छु, यति मात्रै हो। यो चाहिँ तृतीय पुरुषबाट हामीले प्रथम र द्वितीयमा परिवर्तन गर्यौँ। अलिक फरक तरिकाले तपाईँहरूलाई यस्तो प्रश्न आयो, तिम्रो भाइको छोरो आएको हुनेछ। अब तिम्रो भाइको छोरो आएको हुनेछ भन्यो भने यो दोस्रो पुरुषमा गयो अहिले भने यसको तेस्रो पुरुषमा जाँदा के हुने भयो, उनको भाइको छोरो आएको हुनेछ, जस्ताको तस्तै पछाडि खालि तिम्रो र उनको परिवर्तन भयो। अब प्रथम पुरुषमा जाँदा मेरो परिवर्तन भयो, अरू जस्ताको तस्तै मेरो भाइको छोरो आएको हुनेछ बनाइदिनुहोस्। ल, यो पनि जानियो। तपाईहरुलाई यस्ता यस्ता अप्ठ्याराहरू सोध्न सक्छ परीक्षामा है। अब हामी एउटा रूप परिवर्तन गरौँ। म तपाईहरुलाई यहाँनिर परिवर्तन गरेर एउटा तरिका सिकाउँछु। ल, अब दिएको अनुच्छेदलाई प्रथम र द्वितीय पुरुषमा परिवर्तन गर्नुहोस् भनेर एउटा प्रश्न आयो। प्रथम र द्वितीय पुरुष भनेपछि यो पक्का तृतीय पुरुषमा छ भन्ने थाहा भइहाल्यो हैन। ऊ गीत गाउँथी, ऊ प्रथम हुन्थी, ऊ रमाउँथी, ऊ साथीसँग खेल्थी। सबभन्दा पहिला यसको के ख्याल गर्ने भन्दा कालको पक्षलाई ख्याल गर्ने, वचनलाई ख्याल गर्ने र लिङ्गलाई ख्याल गर्ने है। ऊ गीत गाउँथी भनेको स्त्रीलिङ्गी, ऊ गीत गाउँथी भनेको एक वचन है, र ऊ गीत गाउँथी भनेको तृतीय पुरुष। अनि आदर भन्ने भने अनादर। अब हामी यसलाई के केमा लान सक्छौँ? प्रथममा लान सक्छौँ र द्वितीयमा लान सक्छौँ। ल, तपाईहरु अनुमान गर्नुहोस् त, ऊको प्रथम के हुँदो रहेछ? अघि हामीले माथि छलफल गर्यौँ, ऊबाट म भयो। अब बनाउँदै आउनुहोस्। म गीत गाउँथी त हुँदैन, के हुने भयो? ल हेर्नुहोस् त, म गीत गाउँथेँ चन्द्रसहित। अब यहाँ चन्द्र लगाइदिनु भएन भने अङ्क गयो, त्यसकारण चन्द्रबिन्दुको महत्त्व कति रहेछ भन्ने कुरा हेर्नुहोला। म गीत गाउँथेँ, म प्रथम हुन्थेँ, म रमाउँथेँ, म साथीसँग खेल्थेँ, यसरी आयो है। अर्को तपाईहरुलाई तल्लो प्रश्नमा लान्छु। ल, यो चाहिँ हामीले प्रथम पुरुषमा लग्यौँ। अब द्वितीय पुरुषमा पनि त छ नि। द्वितीय पुरुषमा के हुन्छ होला हेर्नुहोस् त। ऊ अनादर छ, अनादरमै लाने, स्त्रीलिङ्गी छ, स्त्रीलिङ्गीमै लाने, अव्यस्तभूत छ, अव्यस्तभूतमै लाने है, अनादर छ, अनादरमै लाने। के हुने भयो ल हेर्नुहोस् त। तँ गीत गाउँथिस्, यसले पुलिङ्ग र स्त्रीलिङ्ग दुईटैलाई बुझाउँछ। तँ प्रथम हुन्थिस्, तँ रमाउँथिस्, तँ साथीसँग खेल्थिस्। यसरी हामी वाक्य परिवर्तन गर्छौँ पुरुषका आधारमा। प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुषका आधारमा हामी कुदाउँदैछौँ है त। अब चाहिँ म तपाईहरुलाई एउटा प्रश्न दिन्छु। मैले यति तरिका सिकाएपछि यसको उत्तर त पक्का मिलाउनु होला है। हेर्नुहोस् ल, प्रश्न के आयो। ल, दिएको अनुच्छेदलाई प्रथम र द्वितीय पुरुषमा परिवर्तन गर्नुहोस् भन्यो। तर प्रश्न चाहिँ कस्तो छ? उनी गीत लेख्दै थिए, उनी कविता पढ्दै थिए, उनी सम्मानित हुँदै थिए, उनी रमाउँदै थिए। अब यो अपूर्णभूतमा भएको वाक्य कालको पक्ष, उनी सामान्य आदर, उनी पुलिङ्गी क्रियापद, उनी पुलिङ्गी कर्ता र क्रियापद है। अनि पुरुषमा हेर्ने हो भने तृतीय पुरुष, अनि कालको पक्ष अपूर्णभूत, यसलाई हामीले वचनका आधारमा एक वचन, अब लाँदा पनि एक वचनमै, दोस्रो पुरुषमा र पहिलो पुरुषमा कुदाउनु पर्नेछ। यो मैले तपाईहरुलाई काम दिएँ है त। अब तपाईहरु लेख्दै आउनुहोस्, यसको परीक्षण गर्नुहोस्, माथि दिएको अभ्यासका आधारमा यसको अभ्यास गर्नुहोस् र कति अङ्क आउँछ। अहिले यहाँ चारवटा वाक्य छन्, 2 अङ्कको छ। यो पुरुषमा लानुभयो भने 2 अङ्क भयो, यो पुरुषमा लानुभयो भने अर्को 2 अङ्क भयो है। प्रत्येकको 2-2 अङ्कका दरले तपाईहरु अभ्यास गर्नुहोस्। ल, अब अर्को एउटा प्रश्न दिएँ मैले यहाँनिर, द्वितीय पुरुष र तृतीय पुरुषमा परिवर्तन गर्नुहोस् भन्ने प्रश्न आयो। ल हेर्नुहोस् त, हामी जहाज चढ्यौँ, सबभन्दा पहिला यहाँ हेरिहाल्ने प्रथम पुरुष बहुवचन सामान्य भूतको वाक्य छ है। अब प्रथम पुरुष बहुवचन भएपछि पुल्लिङ्ग र स्त्रीलिङ्ग छुटिने कुरै भएन। यसलाई द्वितीय र तृतीय पुरुष बनाउने काम तपाईहरूको। हामी जहाज चढ्यौँ, हाम्रो जहाज उड्यो, हामीले आफन्तलाई भेट्यौँ, हामी समयमै स्वदेश फर्क्यौँ भनेर आयो। अब तपाईहरू यसलाई द्वितीय पुरुष तृतीय पुरुषमा परिवर्तन गर्नुहोस्, यो तपाईहरूको काम भयो। अर्को पनि एउटा प्रश्न दिन्छु म, ल तपाईहरू कतिको जान्ने हुनुभयो ख्याल गर्नुहोला है।
प्रश्न छ प्रथम र द्वितीय पुरुषमा परिवर्तन गर्नुहोस् भनेर आयो। अब हामीसँग प्रश्न चाहिँ के छ? उनी राम्ररी पढ्छिन्। सबभन्दा पहिला यसलाई हेर्नुहोस् त, पढ्छिन् भनेको सामान्य वर्तमान है, उनी भनेको तृतीय पुरुष, सामान्य आदर, स्त्रीलिङ्गी कर्ता, स्त्रीलिङ्गी क्रिया। अब हामीले बनाउने भनेको प्रथम पुरुष र द्वितीय पुरुष। प्रथम पुरुषमा त लिङ्गमा तपाईहरुलाई गाह्रो हुन्छ है, लिङ्ग जान्नुहुन्न होला, तर लिङ्ग जानिहाल्नु गर्दै गएपछि आउँछ। द्वितीय पुरुषमा गइसकेपछि चाहिँ लिङ्गमा पनि परिवर्तन गर्नु भएन, स्त्रीलिङ्गीमै लानु पर्यो, वचन पनि एक वचन नै बनाउनु पर्यो र यसलाई शुद्ध रूपमा सामान्य वर्तमानमा लानु पर्यो। उनी राम्ररी पढ्छिन्, उनी ज्ञानी छिन्, उनी परीक्षामा सधैँ प्रथम हुन्छिन्, उनी सबैकी प्यारी छिन्। ल, यो वाक्यलाई तपाईहरू प्रथम र द्वितीय पुरुषमा परिवर्तन गरेर अभ्यास गर्नुहोला। हामीले आज वचनका के अरे पुरुषका आधारमा परिवर्तन गर्ने अभ्यास गर्यौं, तर त्यो सँगसँगै हामीले वचन पनि सिक्यौं, लिङ्ग पनि सिक्यौं, आदर पनि सिक्यौं है। फेरि म पछि आदरको कुरा पनि तपाईहरुलाई सिकाउँछु र यसरी अभ्यास गर्नुभयो भने तपाईहरू यो वाक्य परिवर्तन अन्तर्गत पुरुषका आधारमा वाक्य परिवर्तन गर्न जान्नुहुनेछ। यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो क्रिया, आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला, कमेन्ट बक्समा लेखिदिनु होला र मलाई थप नयाँ भिडियोहरू बनाउन प्रोत्साहन गर्नुहोला, मार्गनिर्देशन गर्नुहोला, प्रेरणा प्रदान गर्नुहोला र तपाईहरुले पाउने सफलता नै मेरो लक्ष्य हो। त्यसैले निरन्तर अभ्यास गर्दै जानुहोस्। पक्का पनि मेरा विगतका सामग्रीहरूले धेरै भाइबहिनीहरूलाई सहयोग पुर्याएकै छ, तपाईहरुलाई पनि सहयोग पुर्याउँछ भन्ने मैले अपेक्षा गरेको छु। हस्त भाइबहिनीहरू, अर्को कक्षामा फेरि रमाइलो भेटघाट गरौँला। आजलाई यति नै। नमस्कार, धन्यवाद।